यो भक्तपुर जिल्लाको सल्लाहगारीमा विगत 10 वर्षदेखि निरन्तर रूपले यो औद्योगिक प्रवर्धन तथा सांस्कृतिक मेला कार्यक्रम आयोजना गर्दै आइराखेको यस संस्थाप्रति म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने भक्तपुर जिल्ला नयाँ वर्ष सुरु हुँदैछ, अझ विशेष त बिस्का जात्रा यो हरेक वर्षको 27 गतेबाट, चैत्र 27 गतेबाट सुरु हुन्छ र यो बिस्का जात्रा सँगसँगै यो देशैभरिका मान्छेहरू यो भक्तपुरमा बिस्का जात्रा पनि हेर्न आउने र यो मेलामा पनि सहभागी हुने कारणले गर्दाखेरि यसको बढी महत्त्वपूर्ण भूमिका रहेको हामीले महसुस गरेका छौँ। आज भक्तपुर जिल्लाभित्र जुन यो महोत्सव आयोजना गरिराख्दाखेरि यहाँका उत्पादन भएका सामानहरू र यहाँ उत्पादित सामानहरूलाई चाहिँ यो मेलामा प्रवर्धनमा सहभागी गरेर एउटा आय आर्जनको रूपमा पनि यसलाई लिएको छ। र अर्को कुरा भनेको अहिले जुन सांस्कृतिक कार्यक्रमहरू पनि भइराखेको छ, धेरै चाहिँ हाम्रा नवयुवा कलाकारहरूको उहाँहरूको आफ्नो प्रस्तुति प्रस्फुटन गर्ने थलोको रूपमा पनि रहेको छ। त्यसकारण पनि यो औद्योगिक मेला महत्त्व रहेको हामीले महसुस गरेका छौँ। भक्तपुर जिल्ला त्यसै पनि देशकै सबैभन्दा सानो जिल्ला र सबैभन्दा जनघनत्व भएको जिल्ला हो। आज भक्तपुर जिल्ला एउटा कला र संस्कृतिले धनी भएको जिल्ला हो, जहाँ चाहिँ अहिले धेरै चाहिँ यहाँका उद्योग, कल कारखाना, होटल व्यवसाय र व्यवसायीहरूले चाहिँ लगानी गरिराख्नु भएको छ। यो व्यवसायीहरूले लगानी गरिराख्दाखेरि एउटा आन्तरिक तथा बाह्य पर्यटकको रूपमा विकास गर्ने र आर्थिक उपार्जन गर्नको लागि पनि यो मेलाले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। जहाँ भक्तपुर जिल्ला अहिले पनि झन्डै 5 लाखको हाराहारीमा बसोबास गर्नुभएको छ। यहाँका विकासका पूर्वाधार, यहाँका चाहिँ सहरीकरण र त्यो कारणले गर्दाखेरि पनि आज भक्तपुर जिल्लामा 77 जिल्लाका मान्छेहरू आएर बसोबास गर्नुभएको छ। यस मानेमा पनि भक्तपुर जिल्लाको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ र यसलाई चाहिँ अझ यस्ता मेला पर्वहरूले चाहिँ भक्तपुर जिल्लालाई चिनाउने काम गरेको छ। जहाँ भक्तपुर जिल्लामा अहिले न्याताबोल, त्यो दरबार स्क्वायर मात्र नभइकन नगरकोट, चाँगो नारायण, त्यसै गरी घ्याम्पे डाँडा, रानीकोट जस्ता जुन नयाँ चाहिँ यो क्षेत्रहरू छ, त्यो क्षेत्रलाई पनि हामीले प्रवर्धन गर्नुपर्छ। त्यो क्षेत्रमा आज चाहिँ ठुला ठुला होटल व्यवसायीहरूले चाहिँ होटल रिसोर्टहरू बनाइराख्नु भएको छ। भक्तपुर जिल्लामा चाहिँ घुम्ने पर्याप्त चाहिँ ठाउँ छ। यो ठाउँलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्नुपर्छ, यसको उजागर गर्नुपर्छ। विशेष गरी म पत्रकार मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने भक्तपुरको चिनारी अब तपाईँहरूले चाहिँ गर्नु जरुरी छ, गर्दै आउनुभएको छ। तपाईँहरूप्रति म हार्दिक आभार एवं धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अझै पनि केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर, प्रसिद्ध चाँगो नारायण मन्दिर, त्यसै गरी न्याताबोल दरबार स्क्वायर, पान्तले मन्दिर, 55 झ्याले दरबार लगायतका धेरै चाहिँ यहाँका चाहिँ कला संस्कृतिले भरिपूर्ण यो ठाउँलाई चाहिँ अझ हामीले चाहिँ व्यापकता ल्याउने हो भने भक्तपुरमा आउने कुनै पनि आन्तरिक तथा बाह्य पर्यटकहरू दिनभरिको कार्यक्रमहरू बनाएर उहाँहरू भक्तपुर आउन सक्नुहुन्छ। त्यसकारण पनि यो कार्यक्रममा त्यतातिर पनि बढी हाइलाइट भयो भने भक्तपुरमा आउने हाम्रो चाहिँ भक्तपुरवासीहरूको चाहिँ आन्तरिक तथा बाह्य पर्यटकको चाहिँ विकास हुन्छ। आज भक्तपुरमा विशेष गरी यहाँभित्र भएका कला संस्कृति जुन चाहिँ नेवारी खाना, यसलाई पनि हामीले प्रमोट गर्नुपर्छ। यसो गर्दाखेरि हामीले आर्थिक हिसाबले पनि यो जोड दिएर चाहिँ अगाडि बढाउन सकिन्छ। आज बागमती प्रदेशले चाहिँ यस्ता साना तथा मझौला उद्योगहरूको लागि, उद्योगीहरूको लागि चाहिँ तालिम दिने र त्यो उद्योगहरूलाई चाहिँ लगानी गर्ने काम प्रदेश सरकारले गर्दै आइराखेको छ। र अर्को कुरा, आज भक्तपुर जिल्ला हामीले चाहिँ हामी जनप्रतिनिधिहरूले यहाँका विकास निर्माण, पूर्वाधार र शिक्षा स्वास्थ्यलाई जोड दिएर चाहिँ अगाडि बढिराखेका छौँ। आज भक्तपुर जिल्लालाई एउटा स्वास्थ्यको हब बनाउनु पर्छ भनेर म अहिले बागमती प्रदेशको स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हालिराख्दाखेरि भक्तपुरमा सबै रोगको चाहिँ उपचार गर्न सकिन्छ भनेर हामीले त्यस एउटा सन्देश दिने उद्देश्यका साथ यहाँ भएका अस्पतालहरू, सरकारी अस्पताल, निजी अस्पताल, नगर अस्पतालहरूलाई चाहिँ त्यसको स्तर उन्नतिका साथसाथै विशेषज्ञ सेवा हामीले थप्दै अगाडि बढाइराखेका छौँ। आज भक्तपुर प्रदेश प्रादेशिक अस्पताल देशकै उत्कृष्ट अस्पताल भएको छ सरकारी अस्पतालहरूमध्ये। त्यो अस्पतालमा अब हामी थप सेवा त्यहाँ चाहिँ न्युरोको सेवा हामी सुरु गर्दैछौँ। त्यसै गरी कार्डियोको सेवा सुरु गर्दैछौँ, जहाँ चाहिँ मुटु रोगको, नसा सम्बन्धी रोगको पनि हामीले उपचार, थप उपचारको व्यवस्थापन गर्दै गरिसकेपछि अब भक्तपुरवासीहरू कोही चाहिँ त्यस्ता चाहिँ मुटु रोग सम्बन्धी अथवा चाहिँ नसा रोग सम्बन्धी उपचार गर्नु पर्यो भने अब काठमाडौँ अथवा अन्यत्र जान पर्दैन। त्यो सेवा हामी यो वर्षभित्रमै भक्तपुर अस्पतालमा हामी सेवा सञ्चालन गर्दैछौँ। आज भक्तपुर अस्पतालले जुन चाहिँ विगतमा भन्दा धेरै फड्को मारेको छ, अहिले त्यहाँ धेरै इक्विपमेन्टहरू थपेको छ, डायलिसिस मेसिन थपेको छ, सिटी स्क्यान मेसिन थपेको छ, मेमोग्राम मेसिन थपेको छ, न्युरोका इक्विपमेन्टहरू चाहिँ त्यहाँ हामीले थपिसकेका छौँ र अब कार्डियोको पनि सेवा सुरु गर्नको लागि यसपालि हामीले बजेट व्यवस्थापन गरेका छौँ। त्यसै गरी मानव अङ्ग प्रत्यारोपण अस्पताल, क्यान्सर अस्पताल, क्षयरोग अस्पताल, त्यस्ता धेरै अस्पतालहरू जुन भक्तपुरभित्रै रहेको छ। यहाँ चाहिँ 17वटा अस्पतालहरू छन्। भक्तपुर जिल्लामा 17वटा निजी अस्पतालहरूलाई पनि हामीले एक एकवटा चाहिँ विशेषज्ञ सेवा उहाँहरूलाई दिएर त्यो निजी अस्पतालहरूलाई पनि सस्टेन गराउनको लागि हामी अगाडि बढिराखेका छौँ। त्यसकारण पनि भक्तपुर अब स्वास्थ्यको हब बनाउनको लागि हामी सबै यहाँका नागरिक समाज, यहाँका बुद्धिजीवी, यहाँका जनप्रतिनिधि हामी सबै लागेको कारणले गर्दाखेरि अब भक्तपुरलाई स्वास्थ्य क्षेत्रमा चाहिँ अब्बल बनाउनेतर्फ हामी अगाडि बढेका छौँ। त्यसै गरी शिक्षा क्षेत्रमा भन्नुपर्दा आज भक्तपुरमा खोप कलेज सञ्चालन भइराखेका छन्। यहाँका सामुदायिक विद्यालयहरूको चाहिँ दिन प्रतिदिन गुणस्तरीय शिक्षा बढमा अगाडि बढिराखेको छ। आज चाहे सूर्यविनायकको भनौँ अथवा चाहे भक्तपुर अथवा मध्यपुर हुन्, यी चारवटा नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूको चाहिँ पढाइमा गुणस्तरीय र त्यसलाई चाहिँ अभिभावकहरूको चाहिँ मन जित्ने काम अगाडि बढेको छ। त्यति मात्र नभइकन निजी विद्यालयहरूलाई पनि हामीले चाहिँ त्यसलाई प्रोत्साहन गर्ने, तर त्यसलाई चाहिँ प्रवर्धन गर्ने र सपोर्ट गर्ने र त्यसका चाहिँ गुणस्तरीय पढाइको लागि पनि अहिले भक्तपुर जिल्लामा निजी विद्यालयहरूले 101 चाहिँ रहेर अगाडि बढेको छ। त्यसकारण पनि भक्तपुर जिल्लालाई शिक्षा र स्वास्थ्यको हब बनाउनको लागि हामी अगाडि बढिराखेका छौँ। यसको लागि पनि पत्रकार मित्रहरू सम्पूर्ण चाहिँ यहाँका चाहिँ नागरिकहरूले सहयोग र साथ दिँदै आउनुभएको छ र अझ दिनुहुनेछ भन्ने आशा एवं विश्वास हामीले लिएका छौँ। र यो कार्यक्रम जुन यो चाहिँ औद्योगिक मेलामा आउने सम्पूर्ण चाहिँ सहभागीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कम्तीमा भक्तपुरभित्र आइसकेपछि भक्तपुरको पहिचान, भक्तपुरको चिनारी र भक्तपुर यहाँभित्र भएका कुनै सामग्रीहरू राखेर जुन एउटा व्यवसायहरूले राख्नुभएको छ त्यसलाई तपाईँहरू चाहिँ मेलामा पनि सहभागी हुने र त्यसका केही सामानहरू तपाईँले खरिद गरेर लिएर जानुभयो भने यहाँका व्यवसायीहरू एउटा आन्तरिक तथा बाह्य पर्यटकको चाहिँ विकास पनि हुने र त्यो आर्थिक हिसाबले पनि बढी सपोर्ट हुने कुरा यहाँहरू सबैलाई जानकारी गराउँदै यो मेलाको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन, नमस्कार।